सम्पूर्ण मित्रहरूमा नमस्कार। आज सानो स्तुति, भगवत स्तुति। नुवाकोट जिल्लाको राउत बेसी गाउँ तादी नदीको किनार, सूर्यमती नदीको किनारमा भगवान दुप्चेश्वरको स्थिति छ, अवस्थिति छ। यहाँहरूमध्ये धेरै पुग्नु पनि भएको होला। दुप्चेश्वर भगवान शिवजीको स्वरूपमा हुनुहुन्छ। धेरै भक्तहरूले वर्षौँ नै आवत जावत गर्ने गर्दछन्। आउनुहोस्, सानो स्तुति। उत्तुङ्ग शैलासन शान्तकाय मकाल मृत्यु परिरक्षणाय श्री सूर्यमत्या सुतटे सुमूर्तं दुप्चेश्वरं तं प्रणमामि नित्यम्। नानाभुजङ्गावलि भूषिताङ्गं ज्योतिर्मयं शाश्वतदीननाथं गोसाई कुण्डे च विराजमानं दुप्चेश्वरं तं शरणं प्रपद्ये। गोदुग्धधाराधरसिञ्चिताङ्गं दुग्धेश्वरं पाशुपतं द्वितीयं। दुग्धेश्वर पनि भनिन्छ दुप्चेश्वरलाई। गोदुग्धधाराधर सिञ्चिताङ्गं दुग्धेश्वरं पाशुपतं द्वितीयं सन्तानशून्यस्य शरण्यमेकं दुप्चेश्वरं तं सततं नमामि। असार संसार समुद्रसारं भक्तार्ति संहारक प्रेमधारं गौरी समारोपित वामभागं दुप्चेश्वरं सर्वहितं नमामि। श्री सूर्यकुण्डे महनीय रूपं रामेश्वरं सत्वरमुक्तिदानं दिनेश दीनार्तजनैकसारं दिनेश दीनार्तजनैकसारं दुप्चेश्वरं त्र्यम्बकमीशमीडे दुप्चेश्वरं त्र्यम्बकमीशमीडे। धन्यवाद। भगवान दुप्चेश्वरले यहाँहरू सबैको कल्याण गरून्।